परिमाणहरूको नाप एवं हिसाब। यो च्याप्टर चाहिँ न्युमेरिकल टाइपको च्याप्टर हो। यसमा हामीले चाहिँ केही न्युमेरिकलहरू गर्नुपर्छ। न्युमेरिकल भनेको हिसाबहरू, फर्मुलाहरू जान्नुपर्छ र यो फर्मुलाहरू त्यति गाह्रो पनि छैन। हामीले एसएलसी दिनुभन्दा अगाडि नै सबै कुराहरू सिकिसकेको कुरा हो। अब त जस्ट हामीले रिभिजन गर्ने मात्र हो। र यो हाम्रो यो विज्ञान विषय थियो नि, नेपाली विज्ञान, साइन्स, के साइन्ससँग पनि सम्बन्धित विषय र म्याथमेटिकल दुईटा विषयलाई कम्बाइन गरेर बनाएको यो च्याप्टर हो। र यो महत्त्वपूर्ण च्याप्टर हो, एक्जामको हिसाबले मात्र होइन। एक्जाममा त अब जति नम्बर दिएको छ त्यति नै क्वेसन सोध्ने हो होइन। सबै च्याप्टरहरू इम्पोर्टेन्ट नै छ एक्जामको सन्दर्भमा। त्योभन्दा बाहेक हाम्रो दैनिक जीवनमा काम लाग्ने कुराहरू, हामीले जब खानेपानीको लागि काम गर्छौँ त्यतिखेर हामीलाई यी कुराहरू चाहिँ चाहिन्छ। र यसमा के छ, आधारभूत परिमाणहरूको नाप एवं हिसाब। र सिलेबस हेर्नुभयो भने तपाईँले च्याप्टर 4 मा चाहिँ यो मेन हाम्रो सिलेबसमा पाइन्छ भने त्योभन्दा बाहेक प्रदेशमा फरक फरक च्याप्टरमा हुनसक्छ। कोशी प्रदेशमा यही कुरा हेर्ने हो भने च्याप्टर 6 मा छ, गण्डकी प्रदेशमा अलिकति फरक हुन सक्ला, अरू अरू प्रदेशमा फरक हुन सक्ला, तर केही फरक पर्दैन। जुनसुकै च्याप्टरमा राखे पनि आखिर उही हो कुरा हैन, त्यो तपाईँहरू मिलाउनुहुन्छ। परिचय, सबभन्दा पहिले त हामीले परिभाषा नै जान्नुपर्छ जे कुराको पनि। अब च्याप्टर 4 मा के त हिसाब, र यो जान्नुभन्दा अगाडि सबभन्दा पहिले हामीले नापको बारेमा जान्नुपर्छ। नाप भनेको के हो, त्यसपछि बल्ल अरू कुरा थाहा हुन्छ। नाप, मेजरमेन्ट, हामीले साधारणतया चाहिँ मेजरिङ टेपले नाप्ने बित्तिकै त्यसलाई नाप भन्छौँ होइन, तर त्यतिले मात्र पुग्दैन, त्यो पनि हो हुन चाहिँ। अब के रहेछ त नाप भनेको? नाप भनेको मेजरमेन्ट होइन। अब यसले के परिमाण थाहा पाउने, कुनै पनि वस्तुको परिमाण थाहा पाउनु नै के हो त नाप हो। कुनै पनि वस्तुको परिमाण अथवा मात्रा भन्दा नि हुन्छ होइन, मात्रा थाहा पाउनुलाई नाप भनिन्छ। हामी त्यो वस्तुको के थाहा पाउँछ त मात्रा थाहा पाउँछ। त्यो केमा छ त खासमा, मिटरमा, केजीमा हैन इत्यादि। जस्तो कुनै वस्तु कति केजी छ, मानौ पानी कति लिटर छ, यो मान 10 लिटर। अब 10 मात्रै लेख्दा त हुँदैन थियो नि, यो जुन यो लिटरले के मात्रा जनायो कि कति दूरी, कति टाढा, कति टाढा भनेर सोध्यो भने तपाईँले के भन्नुहुन्छ, लगभग 1 किलोमिटर भन्नुहुन्छ होइन। एक्जाम्पल 1 किलोमिटर भन्नुहुन्छ। यो किलोमिटरले के जनायो त, त्यसको मापन गर्यो क्या, नाप जनायो। भनेपछि यो सबै के हो त नाप हो। अब कति बज्यो भन्नुहुन्छ, कति बज्यो, अब यसलाई केमा जनाउने त समयमा। तपाईँहरूको क्लास कति बजे स्टार्ट हुन्छ होइन, 6 बजेर 30 मिनट भन्नुहुन्छ नि, 6:30 AM भन्नुहुन्छ होइन, बिहानको 6 बजे। यो AM के जनायो त समय, 6 बजेर 30 मिनट गयो भने कि। यसलाई अझै यसरी लेखौँ, यो त टाइम भयो, कति बज्यो भनेपछि कति घन्टा, यसलाई यसरी जानौँ, त्यो अलिकति कति घन्टा मापन गर्ने, कति घन्टा भनेपछि 1 घन्टा 30 मिनट हो। यो यसले मापन गर्यो क्या, घन्टा र मिनटले मापन गर्यो यहाँ समयलाई। भनेपछि यो सबै के हो त? मेजरमेन्ट हो। कुनै पनि वस्तुको परिमाण हामीले थाहा पायौँ, कति पानी छ भन्दाखेरि 10 लिटर पानी छ होइन, 10 मात्रै लेखेको भए के पनि बुझिँदैन थियो। कति टाढा छ 1 किलोमिटर, कति घन्टा लाग्छ एउटा काम गर्नलाई, कति घन्टा लाग्छ भन्दाखेरि 1 घन्टा 30 मिनट भनेर जब जनाइन्छ, यो नै के हो त? नाप हो, मेजरमेन्ट गर्यो, समयलाई मेजरमेन्ट गर्यो, डिस्टेन्सलाई मेजरमेन्ट गर्यो, त्यसपछि भोल्युमलाई होइन। यो धेरै छ उदाहरणहरू, अब यति गरेपछि धेरै उदाहरण दिनु पर्दैन। अब यसमा केही समस्या छ भने भन्नु, छैन भने अगाडि बढौँ। अब यहाँ आधारभूत परिमाणको कुरा गरेको छ होइन। आधारभूत परिमाण, परिमाण भनेको के हो त? मात्रा नै हो। अब आधारभूत भन्ने बित्तिकै के बुझ्नुपर्छ त? नभई नहुने कुरालाई आधारभूत भनिन्छ खासमा होइन। सामान्य भाषामा बुझ्नु पर्यो भने आधारभूत भनेको के हो त? बेसिक कुरा भन्छ नि, त्यो नभई नहुने कुराहरू। अब यसैलाई हामी लेख्छौँ आधारभूत यो चाहिँ भौतिक हुन्छ है, एउटा आधारभूत भौतिक हुन्छ भने अर्को चाहिँ के हुन्छ त? आधारभूत तज्जन्य, आधारभूत भौतिक परिमाण एउटा, आधारभूत भौतिक परिमाण, यसलाई मैले यसरी लेखेँ। फरक छुट्याएको त होइन, यसलाई फरक छुट्याउनु खोजेको होइन, तर यसले लेख्नलाई सजिलो हुन्छ भनेर मैले दुई भागमा बाँडिदिएँ है। आधारभूत परिमाण भन्ने बित्तिकै अब यसलाई हामी के गर्छौँ त? आधारभूत भौतिक परिमाण र तज्जन्य भौतिक परिमाण। खासमा हाम्रो टपिकमा चाहिँ यो मात्रै दिएको छ, तर यो जानिसकेपछि अर्को पनि जान्ने पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि दुईटै जान्नु पर्ने है। अब आधारभूत भौतिक परिमाण भनेको अन्य कुनै पनि एकाइमा भर नपर्ने एउटा चाहिँ यो परिमाण हो। यो आधारभूत के हुन्छ? अन्य कुनै पनि परिमाणमा चाहिँ भर पर्दैन, अन्य परिमाणमा भर नपर्ने परिमाणलाई के भन्छ त? आधारभूत। अब यसको ठ्याक्कै उल्टो के यहाँ के भनेको छ भने अन्य कुनै पनि परिमाणमा भर नपर्ने परिमाणलाई आधारभूत परिमाण भनिन्छ। अब यसको ठ्याक्कै उल्टो, यो थाहा पाइसकेपछि अर्को पनि ठ्याक्कै थाहा हुन्छ। अन्य परिमाणलाई आधारभूत परिमाण भनिन्छ।
तजन्य होला नि सर, त्यो आधारभूत होइन होला नि।
ए तज्जन्य है, परिमाणलाई तज्जन्य, ओके। यो परिमाण चाहिँ अरूमा डिपेन्ड भयो, अरू भएन, यो चाहिँ डिपेन्ड भयो हैन, यो चाहिँ भर पर्यो, अरूमा चाहिँ भर पर्यो, यति मात्रै फरक छ भर पर्ने र भर नपर्नेमा। यो भर पर्ने, यो चाहिँ भर नपर्ने। तपाईलाई सब्जेक्टिभमा यदि फरक छुट्याउनु भन्यो भने पनि तपाईँले यसरी लेख्न सक्नुहुन्छ। एउटा चाहिँ भर पर्ने हो अरू परिमाणमा, अर्को चाहिँ भर नपर्ने। अब उदाहरणको लागि पनि हेर्न सक्छौँ हामी। उदाहरण एकचोटि हेरेपछि क्लियर हुन्छ। उदाहरण हेरौँ एकचोटि। लम्बाइको एकाइ के हुन्छ त? यो मिटर हुन्छ। त्यस्तै समयको के हुन्छ? सेकेन्ड हुन्छ। दुईटा हेरौँ मैले। एउटा लम्बाइ कति डिस्टेन्सको कुरा गरेँ कि यसले। लम्बाइको कुरा गर्दाखेरि मिटरमा हामी नाप्छौँ, अरू पनि एकाइहरू छ तर हाम्रो चाहिँ मेन यो मिटर हो। समयको के हो त? सेकेन्ड हो। तर अब यसमा हेर्दाखेरि के हुन्छ? अब यसमा के क्षेत्रफल हेरौँ। क्षेत्रफलको एकाइ के हुन्छ त? मिटर स्क्वायर, अर्थात् मिटर इन्टु मिटर दुईटा आयो कि यहाँ मिटर स्क्वायर, त्यहाँ दुईटा युनिट छ, अर्थात् एउटाले मात्र पुगेन, यहाँ दुईटा आयो हैन। एउटा आउने बित्तिकै यो कम्प्लिट भएन, अर्को पनि चाहियो कि, अर्को पनि एकाइ चाहियो, चाहे सेम एकाइ होस् चाहे फरक एकाइ होस् है। अब त्यस्तै हेरौँ त अर्को घनत्वको, घनत्व भनेको के हुन्छ त?
Force area.
KG metre cube, यो एकाइ हो कि, एउटा एकाइले मात्र पुगेन। घनत्व के के चाहियो त? एउटा केजी पनि चाहियो, चाहे त इन्टुमा होस् चाहे डिभाइडमा होस्, केही फरक पर्दैन। केजी पनि चाहियो, केजीले पुगेन, केजी नभइसकेपछि नपुगेपछि के थप्यो अर्को मिटर क्युब थप्यो हैन। हो, यसरी चाहिँ अरूमा डिपेन्ड भयो कि यो एउटा आउने बित्तिकै यो यसमा डिपेन्ड भयो, यो यसमा डिपेन्ड भयो, एकअर्कामा डिपेन्ड भयो। त्यसकारण त्यसलाई चाहिँ हामी के भन्छौँ? तज्जन्य भौतिक परिमाण। यो डिपेन्ड नहुने चाहिँ के हो त? भौतिक परिमाण।
सर, तज्जन्यलाई इङ्ग्लिसमा के भन्छ?
तज्जन्यलाई डेरिभ भन्छ।
हजुर?
यो चाहिँ डेरिभ। उत्पन्न भएको एक वा दुई वा दुईभन्दा बढी युनिट अथवा परिमाणहरू मिलेर उत्पन्न भएको परिमाण हो के डेरिभ। बेसिक भनेको चाहिँ के हो त? एकदमै आवश्यक, अति आवश्यक कुरा। ल, यसमा के कन्फ्युजन छ?
सर।
हामीले ट्याङ्कीहरू डिजाइन गर्नु पर्यो, पाइपलाइनको लम्बाइ नाप्नु पर्यो भने यो च्याप्टरले चाहिँ एकदमै ठुलो रोल खेलेको हुन्छ हैन। हामीलाई यो च्याप्टरले त्यो चाहिँ सहयोग गर्छ।
इस्टिमेट गर्ने कुरामा पनि यो च्याप्टरले सहयोग गर्छ, प्र्याक्टिकल लाइफमा काम लाग्छ। अब अर्को एकाइ भनेर बुझौँ पहिले। एकाइ, युनिट, के हो युनिट भनेको? यो स्ट्यान्डर्ड परिमाण हो खासमा। यो के हो त? स्ट्यान्डर्ड परिमाण। स्ट्यान्डर्ड भन्ने बित्तिकै के हो भन्ने कुरा अहिले म लेखाउँछु। स्ट्यान्डर्ड भनेको सबैले मान्ने कुरा हो कि खास। अब यही आधारभूत परिमाणहरू जति पनि छ हैन, आधारभूत परिमाणहरूलाई नाप्नको लागि अथवा त्यसलाई चाहिँ मेजर गर्नको लागि एउटा स्ट्यान्डर्ड परिमाण छ, त्यसले नै हामी एकाइ भनिन्छ। परिमाण, कुनै पनि परिमाण लेखौँ, कुनै पनि परिमाण भनेको सबै पर्यो। कुनै पनि परिमाणहरूलाई नाप्नका लागि बनाएको स्ट्यान्डर्ड परिमाण हो। युनिट भनेको पनि परिमाणै हो खास, हैन, एकाइ हो नि त, परिमाणै हो। तर त्यसले के गर्छ त सिधै मेजर गरिदिन्छ अथवा त्यसको के हो भन्ने कुरा एक्ज्याक्ट बताइदिन्छ, एक्ज्याक्ट बताइदिन्छ। उदाहरणको लागि, उदाहरण के हो त? Second, KG, meter per second है, यी सबै के हो त? KG per meter cube, meter cube, यी सबै युनिटहरू। अब योभन्दा धेरै तपाईँले लेख्नै पर्यो भने तपाईँले जे जे याद आउँछ त्यो लेख्न सक्नुहुन्छ। एकै भन्नाले के बुझिन्छ भनेर सोध्यो भने तपाईँले यही कुरा लेख्ने त हो नि। कुनै पनि परिमाणहरूलाई नाप्नको लागि बनाएको स्ट्यान्डर्ड परिमाण हो कि यो। खासमा के हो त? स्ट्यान्डर्ड हो, परिमाण त परिमाणै हो यो, तर के हो त? स्ट्यान्डर्ड हो, सबैले मान्यता दिएको परिमाण हो। ल, यसमा केही छ कन्फ्युजन एकाइ सम्बन्धी? हामीलाई यो न्युमेरिकल गर्दाखेरि चाहिन्छ, यो हिसाब गर्दाखेरि चाहिन्छ। अब यो पनि जानिसकेपछि अब नापका प्रणालीहरू, नापका प्रणाली, नापका प्रणाली के के हुन्छ? एमकेएस, एफपिएस, अर्को चाहिँ सिजिएस। यो तिनवटा प्रणाली। अब यसको पहिले अर्को नाम बुझौँ, त्यसपछि फुल फर्महरू के के हुन्छ सबै कुरा जान्नु है। ठिकै छ, नत्र यो जान्नु। एम भनेको मिटर, मिटर, किलोग्राम र सेकेन्ड। कोशी प्रदेशमा पनि यसको बारेमा क्वेसन सोधेको थियो यही सम्बन्धी। फुल फर्म भनेर सोद्धा नि हुन्छ होइन, फुल फर्मै सोधेको थियो, मिलाएर सोधेको थियो होइन। अब त्यस्तै एफपिएस भनेको के हो त? फिट, पाउन्ड, यो सेकेन्डको सेकेन्डै हुन्छ। यसको सिजिएसको के हुन्छ त? सेन्टिमिटर, GRAMM ग्राम भयो, ठिक छ, र सेकेन्ड। सर्टकटमा चाहिँ यो हो, त्यसको फुल फर्म यो भयो। अब यसलाई अर्को शब्दमा हेर्ने हो भने एसआई युनिट पनि यसैलाई भनिन्छ होइन, अलिअलि फरक छ तर विश्वभर मान्ने एसआई युनिट भनेको अहिले फेरि बरु व्याख्या गरौँला होइन। एमकेएस भनेको के हो त? एसआई युनिटै हो खास, विश्वभर मान्यता दिएको युनिट एसआई युनिट सबै देशमा। तर एफपिएस भनेको सबै देशमा प्रयोग हुँदैन, युरोप कन्ट्रीहरूमा, इन्डियामा अनि हाम्रो देशहरूमा प्रायः चाहिँ के हुन्छ त? एफपिएस सिस्टम हुन्छ। त्यसलाई हामी के भन्छौँ त? ब्रिटिस सिस्टम, ब्रिटिस सिस्टम पनि भन्छौँ यसलाई। र अर्को भनेको सिजिएस भनेको के हो त? गसियन। ल हेरौँ है, गसियन भनेको के हो भने यो वैज्ञानिकको नाम हो खास। गसियन भनेको वैज्ञानिकको नाम हो र त्यो वैज्ञानिकले यो सिस्टमलाई डेरिभ गरेको हुनाले त्यसलाई चाहिँ हामी गसियन पनि भन्छौँ अथवा सिजिएस मात्रै भन्दा नि हुन्छ। अब तपाईँलाई सोद्धाखेरि चाहिँ यो गसियन सिस्टम होइन भनेको के हो? सिजिएस भइ नै हाल्यो। तर गसियनको वैज्ञानिक जुन हो नि, त्यो वैज्ञानिकको जन्म कहिले भयो, कहाँ जन्मेको, यस्तो कुराहरू त सोध्दैन कि हो, त्यतातिर चाहिँ हामी लाग्नु हुँदैन है त। जस्ट यसलाई चाहिँ के भनिन्छ भनेर सोध्यो भने तपाईँले भन्न सक्नुहुन्छ सिजिएसलाई गसियन सिस्टम, एफपिएसलाई ब्रिटिस सिस्टम, एमकेएसलाई एसआई सिस्टम। यति बुझे पुग्छ र त्यसको फुल फर्म पनि थाहा भइसक्यो तपाईँहरूलाई।
नेपालमा कुन सिस्टम प्रयोग गरिन्छ अरे?
नेपालमा दुईटै सिस्टम हामी प्रयोग गर्छौँ, यो दुईटै सिस्टम प्रयोग गर्छौँ होइन। सरकारी कार्यालयहरूमा यो दुईटामा पनि यही म्याक्सिमम चल्छ। प्र्याक्टिकली फिल्डमा पनि एफपिएस सिस्टमै हामी चलाउँछौँ। कति फिट, कुनै पनि कामदारले काम दियो भने मिटरहरू खासै उनीहरूलाई थाहा हुँदैन, फिटै युज गर्छ। इन्डियामा पनि एफपिएसै हो, तर सम्पूर्ण देशमा युज हुने यो पनि चल्छ। यसको मतलब यो चल्दैन भन्न खोजेको होइन, म्याक्सिमम यो चल्छ, त्यसपछि यो। अब यिनीहरू यो चाहिँ खासै हामी चलाउँदैनौँ, हुन त हुन्छ, अलिअलि युज गर्छौँ होइन। नगरपालिकाहरूमा पनि के हुन्छ त, प्रायः फिटै हुन्छ। अब एसआई युनिट भनेको के हो त खासमा? यो एसआई युनिटको बारेमा चाहिँ जान्नुपर्छ। यो विश्वव्यापी रूपमा चलेको युनिट हो, प्रणाली हो। यो चाहिँ खास के हो भने सबै देशले मान्यता दिएको, सबै देश खासमा के भइदियो भने यो एसआई युनिट चाहिँ सम्पूर्ण देशहरूको वैज्ञानिकहरू होइन, सम्पूर्ण भनेको अब खास त सबैलाई समेटेको हो। अब त्यसमा सहभागी कुनै देश भएन भने त्यसमा कुनै आपत्ति छैन, तर सम्पूर्ण देशलाई चाहिँ सहमति दिएको, सम्पूर्ण देशका वैज्ञानिकहरूको सम्मेलनबाट पारित भएको प्रणाली हो यो खास हैन। सबै वैज्ञानिकहरूले चाहिँ यो 1960 मा भयो खास, 1960 फ्रान्समा भएको हो। ठाउँ चाहिँ कहाँ हो त? फ्रान्समा सन् 1960, यो सन् भनौँ यसलाई, एउटा यो मिति हो, कहिले भयो त हैन? 1960 मा चाहिँ कुन ठाउँमा? फ्रान्समा भएको कुरा हो। यो सम्पूर्ण देशका एकदम हस्ती वैज्ञानिकहरूको सम्मेलनबाट पारित भएको प्रणाली हो। अब त्यो गरिसकेपछि सम्पूर्ण देशलाई मान्नै पर्यो हैन।
त्यस कारणले चाहिँ यसलाई हामी एसआई युनिटै भन्छौँ। र सोद्धाखेरि तपाईँलाई त्यही नै सोध्छ यो प्रणालीहरूको बारेमा,
1960 भन्नुभयो सर?
युनिटहरू सोध्न सक्छ,
1960 हो।
युनिटहरू पनि प्रायः जसो सोध्ने गरेको छ है।
सर, सन् 1960 भन्नुभयो होइन?
1960, सन् 1960मा फ्रान्स भन्ने ठाउँमा भएको हो सम्मेलन चाहिँ, सम्पूर्ण देशको वैज्ञानिकहरू। एउटा क्वेसन त सोधेकै छ होइन, त्यो यसले के जनाउँछ, मिटरले के जनाउँछ, केजी केले के जनाउँछ र यसले के जनाउँछ भनेर सोधेको छ होइन। अब त्योभन्दा पनि मैले एउटा चाहिँ क्वेसन यसरी लेख्छु युनिटको बारेमा, सिम्पल तरिकाले सोध्छ, त्यस्तो गाह्रो सोध्दैन। पिण्डको एकाइ, पिण्डको एकाइ के हो? यस्तो सिम्पल खालको क्वेसन सोध्ने त हो नि। पिण्ड, पिण्ड भनेको के हो त? खास मास हो।
किलोग्राम।
अब किलोग्राम तपाईँलाई थाहा भइसक्यो होइन। हो त्यसरी केजी सेकेन्ड, त्यसपछि metre, KG per metre cube. Simple simple कुराहरू सोध्ने हो। युनिटबाट सोध्यो भने है, सोधेन भने सोधेन, सोध्यो भने पनि त्यस्तो गाह्रो किसिमको चाहिँ सोध्दैन। कुनको युनिट के हो भन्ने कुरा। जस्तो अस्ति एउटा के थियो त, यो फ्लोको एकाइ के हो भन्ने कुरा पनि सोधेको थियो होइन। फ्लोलाई अथवा वाटर फ्लो भनेको है, पानीको बहाव भन्दा नि हुन्छ। पानीको बहावलाई कुन एकाइमा नापिन्छ? एकाइमा नापिन्छ। यो अहिलेको चलन चल्ती, तपाईँले यो अहिले बाढी आएको कुरा त सबैलाई थाहा छँदैछ होइन। बाढी आएको छ होइन, अनि त्यसपछि यो पानीको फ्लो यति भयो भन्छ नि, क्युसेक भन्ने सुन्नु भएको छ? क्युसेक, क्युमेक होइन, Cumec metre per second, per second square. Cumec सुन्दाखेरि अलिकति कस्तो अनौठो लाग्छ कि क्युमेक होइन, सुन्दाखेरि कस्तो लाग्छ त? अप्सनमा केजी ग्राम पाउन्ड। ल अहिले त्यो आउला है, केजी ग्राम होला। अब यहाँ हेर्नु त, खास यो क्युमेक भनेको के हो? मिटर क्युब पर सेकेन्ड हो कि है, कन्फ्युज नहुनु। कति सेकेन्डमा कति मिटर क्युब पानी बग्यो भन्ने कुरा जनाउँछ यसले होइन। अहिलेको चलन यो बाढीमा प्रायः सुन्नुभएको छ होला, यति यति क्युमेकको पानीको बहाव छ भनेर भनिन्छ नि होइन। पानीको बहावलाई क्युमेक एकाइमा नापिन्छ, त्यो चाहिँ मिटर क्युब पर सेकेन्ड हो। अब अरूसँग त मिल्दै मिल्दैन, यो झन्डै झन्डै मिल्न खोज्यो तर मिलेन। मिटर पर सेकेन्ड त यो हुँदै हुँदैन, यो त भेलोसिटीको हो, यो भेलोसिटीको हो खास होइन, यति हो। अब तपाईँले के भन्नुभयो भने यो पिण्डको एकाइ केजी पाउन्ड भन्नुभयो होइन, अनि ग्राम भन्नुभयो।
मिटर पर।
अब केजी पाउन्ड ग्राम तपाईँले ठ्याक्कै भन्नुभयो, यो ठ्याक्कै यो नै आयो ल, यो सबै एकाइ नै हो पिण्डको अथवा मास। अब यो अवस्थामा तपाईँलाई सोध्यो भने यहीँ लेखिदिउँ न, केजी भयो पाउन्ड, यो अवस्थामा के हुन्छ भन्नुभएको छ तपाईँहरूले?
अल हुन्छ नि।
अब ठिक छ, यदि यहाँ अप्सनमा अल दियो, यहाँ अप्सनमा अल दियो भने त पुरै सकियो होइन, तपाईँले अलमा नै टिक लाउनु पर्छ, सबै हो नि त। अल दियो भने सबै हुन्छ, नन दियो भने हुँदैन। नन यो त एन्सर छ नि त यहाँ, नन भन्ने चाहिँ अप्सन राख्दैन यस्तो बेलामा, अथवा राख्यो भने हामी टिक लाउँदैनौँ त्यसलाई। ल अल दिएको बेलामा यो अल भयो, सब यो कन्फ्युजन कसैलाई छैन। यदि नन दियो भने के गर्ने त? अल दियो भने सबै, नन दियो भने अब हामीले त टिक लाउनु पर्यो कि त यहाँ उसले खुलाएर सोधेको हुन्छ होइन, खुलाएर सोधेको हुन्छ, पिण्डको मेट्रिक सिस्टम भनेको हुन्छ कि त फिट सिस्टम कि त यो सिजिएस सिस्टम भनेरै तोकेकै हुन्छ, बुझ्नुभयो नि।
केजी नै हुन्छ। केजी नै हुन्छ।
पहिलो कुरा यसरी गल्ती त दिँदैन। पिण्डको यहाँ थपेको हुन्छ क्या, एमकेएस सिस्टमको एकाइ अथवा एफपिएस अथवा सिजिएस तोकेको हुन्छ। पहिलो कुरा क्वेसन गल्ती गर्दैन है, क्वेसन मिलाएर बनाएको हुन्छ होइन। कहिलेकाहीँ मात्र हो मिस्टेक हुने क्वेसन लोकसेवाले बनाउँदा, किन दुई तिनजना एकजनाले मात्रै भेरिफाई गर्ने भने धेरैजना हुन्छ भेरिफाई गर्ने, त्यसकारण यहाँ त तोकेको हुन्छ। तोक्यो भने तपाईँले केही समस्या हुँदैन। एमकेएस भन्यो भने केजी, एफपिएस भन्यो भने पाउन्ड, सिजिएस भन्यो भने ग्राम, यसमा कसैलाई केही दुविधा छैन। अब केही पनि दिएन भने हामी के मान्यता दिन्छौँ त? यसलाई एमकेएसलाई हामी एसआई युनिट विश्वभरि मान्नेलाई हामी मान्यता दिन्छौँ। केही पनि नलेखिकन दियो भने चाहिँ पहिलो कुरा त एसआई सिस्टममै जाने हो, विश्वभरिले मान्ने कुरालाई जान्नुपर्छ। त्यसपछि बल्ल, किनभने हाम्रो के छ लोकसेवाको टेक्निक फर्स्ट बेस्ट होइन, हाम्रो के हुन्छ त फर्स्ट बेस्ट चाहिँ कुन हो त है? त्यस कारणले गर्दाखेरि सबभन्दा इम्पोर्टेन्ट जुन छ त्यसलाई। र यो पनि मैले भनिसकेँ, यो सोधेको पनि थियो है, पानीको बहावलाई कुन एकाइमा नापिन्छ, अहिलेको एकदम फेमस क्वेसन हो यो। क्युमेक देख्ने बित्तिकै त्यसमा टिक लगाइदिइहाल्ने है। कोशीको बहाव यति क्युमेक छ भन्छ नि, 5 लाख 5.5 लाख क्युमेक थियो अस्ति भर्खर है। त्यसको भनेको अर्थ मिटर क्युब पर सेकेन्ड। ल युनिटबाट सोध्यो भने खासै गाह्रो हुँदैन। अब अर्को टपिकमा छ, यो सानो टपिक छ भन्ने चाहिँ 4.2 मा लम्बाइजन्य वा रेखीय परिमाण, सिलेबस पनि हेर्नु होला। 4.2 मा के लेखेको छ? लम्बाइजन्य वा रेखीय परिमाण 6.2 मा लम्बाइजन्य वा रेखीय परिमाण, यहाँ परिमाण भनिसक्यो, परिमाण भनेको मात्रा हो। लम्बाइ भन्ने बित्तिकै हामी सबैलाई दिमागमा आउँछ। क्वेसन 2 को एन्सर के भनिसकेको छ त, मिटर क्युब पर सेकेन्ड भनेर भनिसकेको छ नि। क्युमेक, पानीको बहावलाई केमा नापिन्छ अरे? क्युमेक। क्युएस दियो भने पनि ठिकै छ, नदिए पनि ठिकै छ है। क्युमेक अथवा मिटर क्युब पर सेकेन्ड भनेको ब्राकेटमा लेखेँ है। ल अघिको पानीको बहाव नाप्ने एकाइ, अघिको एन्सर यो हो। ल त्यसो भए अब यसमा है लम्बाइजन्य वा रेखीय, रेखीय भन्ने बित्तिकै रेखा हो। सिम्पली तरिकाले यसरी बुझौँ, दुई बिन्दु बिचको डिस्टेन्स हामी एउटा रेखाले जनाउँछौँ। ए र बीको डिस्टेन्स कति हो भन्ने कुरा त्यसलाई कसरी व्यक्त गर्छौँ त? लम्बाइ कति छ, एदेखि बीसम्मको दूरी कति छ भनेपछि यो लम्बाइजन्य परिमाण भयो। मानौ 1 किलोमिटर, 1 सेकेन्ड अथवा 1 केजी भनेर त हुँदैन नि, एकाइ त मिलाउनु पर्यो नि त। के हुन्छ त? किलोमिटर हुन्छ। अर्थात् ए र बीको डिस्टेन्स कति रहेछ? 1 किलोमिटर। लम्बाइजन्य भनेको यो केमा आयो त? यो मिटरमा आयो। हेर्नु, सिधै भन्नु पर्यो भने दुई बिन्दु बिचको दूरीलाई एकदम सिम्पल भाषामा दुई बिन्दु बिचको दूरी हो कि एदेखि बीसम्मको दूरी के के हो त? लम्बाइजन्य परिमाण हो। यसलाई अरू कुनैमा व्यक्त गर्न सकिँदैन। अब यो जहिले सिधा हुन्छ त, स्ट्रेट लाइन हुन्छ त? हुँदैन, यसरी बाङ्गो पनि जान सक्छ। यो बाटो हो, यो 1 नम्बरको बाटो, यो हाम्रो स्टार्ट पोइन्ट, यो इन्ड पोइन्ट, 2 नम्बरको के हो त? इन्ड पोइन्ट हो। यो रोड मानौ, यो रोड जति डिस्टेन्स छ त्यसमा तपाईँले मानौ पाइपलाइन चाहिँ लग्नुहुन्छ। अब यसमा अब पाइपलाइन तपाईँले बिछ्याउने काम यो रोडै रोड हो अथवा यो लाइन लाइन बिछ्याउनुहुन्छ होइन, यो जता जता गएको छ उतै उतै जाने हो कि हो। यसरी जानु पनि के हो त? लम्बाइजन्य अथवा रेखीय परिमाण। पाइपको प्रायः जसो यसरी बिछाउने हो कि, सिधा त बिछाइँदैन, बाङ्गो टिङ्गो पनि जान सक्छ। सर्कल रोड हुन्छ भनेको छ, ठिक छ, सर्कल रोड पनि हुन्छ। रिङ रोडहरू छ भने, रिङ रोड छ भने पनि हुन्छ। तपाईँले रिङ रोडमा यहाँ बस्तीहरू हुन्छ है, चारैतिर बस्ती हुन्छ। तपाईँले के गर्नुहुन्छ? पानी पठाउनुहुन्छ, यहाँबाट पानी पठाउनुहुन्छ र पुरै चारैतिर गर्नुहुन्छ। यो सबै के हुन्छ त? लम्बाइमै हुन्छ। पाइपलाइन बिछाउँदाखेरि लम्बाइमै हुन्छ। अब काठमाडौँकै कुरा गर्ने हो भने यो रिङ रोड 28 किलोमिटर छ नि, किलोमिटरमै आयो। ल हेर्नु त, अब यो 28 किलोमिटरसम्म चाहिँ पाइपलाइन बिछाउनु पर्यो, पुरै पाइपलाइन बिछाउनु पर्छ 28 किलोमिटरसम्म। त्यसकारण यो सबै के हो त? लम्बाइजन्य परिमाणै हो। यसलाई अर्को शब्दमा बुझ्ने हो भने यसलाई वान डाइमेन्सन पनि भनिन्छ। एउटा मात्रै डाइमेन्सन छ, लम्बाइ मात्रै छ कि त चौडाइ मात्रै छ भने हामी त्यसलाई वान डाइमेन्सन भन्छौँ। र यस्तो प्राइम मेजरमेन्ट हामी केले गर्छौँ त? मेजरमेन्ट गर्ने उपकरणहरू सर्वे गर्दाखेरि हामी प्राय मेजरमेन्ट गर्छौँ। के के गर्छौँ त? मेजरिङ टेप, अल्टिमिटर, चाहे ठाडो नाप्नु चाहे तपाईँ तेर्सो नाप्नु, तर वान डाइमेन्सन मात्र हुनु पर्यो। Measuring tape, altimeter, theodolite, उपकरणहरू, हेभी उपकरणहरू हो यो, टोटल स्टेसन इत्यादि। लम्बाइजन्य परिमाणहरू नाप्ने उपकरणहरू चाहिँ के के हो त? मेजरिङ टेप, एकदमै म्याक्सिमम युज हुने मेजरिङ टेपै हो। अल्टिमिटरहरू पनि हाइटहरू नाप्नु पर्यो भने। पानीको बहाव नाप्नलाई करेन्ट मिटर हो खास। यो मिटर युज गरेर चाहिँ हामी के गर्छौँ, पानीको बहाव पत्ता लगाउने हो। खोलामा कति पानी बगिरहेछ भन्ने कुरा चाहिँ करेन्ट मिटर डिभाइस, नत्र भने एटोमेटिक रिडर पनि हुन्छ खास हैन, एटोमेटिक डिभाइस पनि हुन्छ, तर हामीले सामान्य उपकरण चाहिँ यसले हामी पत्ता लगाउँछौँ। 1 किलोमिटर पाइपलाइन कति फिट हुन्छ? अब यस्तो क्वेसन सोध्ने त होइन, तपाईँले यस्तो क्वेसन सोध्ने चाहिँ होइन, तर यो प्रायः जसो चाहिँ तपाईँ एउटा टेक्निसियन भइसकेपछि एउटा चाहिँ सामान्य कामदारहरूले, लेबरहरूले, त्यहाँ काम गर्ने जति पनि व्यक्तिहरू हुन्छ तिनीहरूले सोध्छ, तपाईँहरूलाई सोध्छ कि तपाईँहरू टेक्निसियन हो होइन, उसलाई थाहा हुँदैन। उसलाई चाहिँ के थाहा हुन्छ त? उसलाई चाहिँ फिट थाहा हुन्छ। फिट चाहिँ लगभग सबैजनालाई थाहा हुन्छ, किनभने गाउँघरमा चल्ने भनेको फिटै हो, जहाँ पनि चल्ने भनेको फिटै हो। उसलाई यो मिटर किलोमिटर खासै उसलाई ज्ञान हुँदैन र तपाईँले चाहिँ त्यो जानकारी दिनु तपाईँको उत्तरदायित्व हो। तपाईँ टेक्निसियन भइसकेपछि होइन, सम्बन्धित व्यक्तिको कर्मचारी भइसकेपछि तपाईँले बुझाउन सक्नुपर्छ। अथवा कतिपय ठेकदारहरूलाई पनि थाहा हुँदैन यो फिटको कुरा, ए यो किलोमिटरको कुरा, फिट चाहिँ थाहा हुन्छ। तपाईँले त्यसलाई बुझाउन सक्नु पर्यो, तपाईँले बुझाउन चाहिँ सक्नुपर्छ। भनेपछि तपाईँले के गर्ने त, यसलाई के गरिदिनु पर्यो, यो फिटमा कन्भर्ट गरिदिनु पर्यो क्या। अब 1 किलोमिटर भनेको यति हो भनेर चाहिँ तपाईँले भनिदिनुपर्छ, फर्काएर पठाउने होइन, तपाईँले बुझाउन सक्नुपर्छ त्यहाँको कामदारहरूलाई है। अब त्यसको लागि तपाईँ कन्भर्ट गर्ने क्यालकुलेटर युज गर्न सक्नुहुन्छ, मोबाइल युज गर्न सक्नुहुन्छ, तर त्यसको लागि तपाईँलाई थाहा हुनु पर्यो नि त। 1 मिटर बराबर 3.28 फिट हुन्छ भन्ने कुरा चाहिँ तपाईँलाई थाहा हुनु पर्यो नि त पहिले। तपाईँले आफैलाई थाहा छैन भने त कसरी बुझाउने हो? मलाई थाहा छैन भनेर फर्काउनु त मिलेन नि है। मलाई थाहा छैन तपाईँ आफै विचार गर्नु भन्न त मिलेन नि। तपाईँ त एउटा जिम्मेवारी कर्मचारी भइसकेको हुन्छ है, जिम्मेवार त लिनु पर्यो। जिम्मेवार भइसकेपछि तपाईँले यो कन्भर्ट गरिदिने काम तपाईँको हो। 1 मिटर भनेको कति हो त? 3.28 फिट हो है। यो लम्बाइजन्यको कुरा गर्दैछु है मैले। अब के थाहा हुनु पर्यो त? 1 किलोमिटर भनेको थाहा छँदैछ सबैलाई। 1 किलोमिटर भनेको कति हुन्छ? 1 किलोमिटर भनेको 1000 मिटर हुन्छ नि होइन?
मिटर। 3280।
1000 मिटर हुन्छ है। त्यसो भए कति रहेछ त? 1 किलोमिटर भनेको कति फिट हो त? अब 1000 मिटरलाई यो 3.28 ले गुणा गर्दाखेरि त आउँछ।
3280।
भन्नु त तपाईँहरू।
3280 सर।
1000 इन्टु 3.28, अब यसलाई गुणा गर्दाखेरि 328,
0।
पहिले तिनटै जिरो, अब यहाँ पोइन्ट दिँदा नै हुन्छ। यो चाहिँ केमा गयो त? अब फिटमा गयो के। यस्तो सामान्य कुराहरू के, सामान्य कुरा हुन्छ तर अप्ठ्यारो पार्छ तपाईँलाई।
इन्टरभ्यूमा पनि सोध्न सक्छ त्यस्तो कुराहरू, इन्टरभ्यूमा पनि सोध्न सक्छ, थाहा हुनुपर्छ यो। ल सबैजनालाई 3280, 3280। ल ठिक छ, यति भएपछि तपाईँहरू चाहिँ साँच्चैकै अब एउटा इमान्दार कर्मचारी भयो है। त्यत्तिकै ठेकदारलाई कर्मचारी के भन्छ काम गर्ने मान्छेलाई थर्काएर आफै जान्नु भन्न चाहिँ मिल्दैन होइन, आफ्नो पनि जिम्मेवार हुन्छ, त्यो चाहिँ तपाईँहरूले गर्न सक्नुपर्छ। इन्टरभ्यूमा पनि प्रायः जसो यस्तो कुराहरू सोध्ने गर्छ, नत्र भन्दैला त्यो कर्मचारी के भन्छ त्यो कामदारले भन्छ त्यत्रो कर्मचारी भएर पनि आउँदैन भन्दैला नि। लम्बाइजन्यको कुरा यो भयो, त्यति गाह्रो छैन यो टपिक। अब अर्को टपिकमा लागौँ। अर्को नि एकदम इम्पोर्टेन्ट टपिक हो, इम्पोर्टेन्ट टपिक हो। सिलेबस हेर्नु के छ यहाँ, 4.3, 4.3 मा क्षेत्रफल र आयतनको हिसाब छ। 4.3, 4.3 क्षेत्रफल र आयतनको हिसाब। सुरुमै मैले भनेको थिएँ यो च्याप्टरमा हामी खालि हिसाब मात्रै पढ्छौँ, टोटली हिसाबै पढ्छौँ, अहिलेसम्म हिसाबै गरिरहेका छौँ है। एउटा युनिटको कुरा मात्रै थियो फरक कुरा, नत्र भने त्यसपछिको सबै हिसाबै हिसाब हिसाबै हिसाब छ। र जसले चाहिँ हिसाबमा एकदम ट्यालेन्ट हुनुहुन्छ भने यो च्याप्टर के पनि होइन, एकचोटि पढेपछि सक्यो, फेरि दोस्रोचोटि पढ्नु पर्दैन क्या फेरि। यो च्याप्टरको फाइदा यो छ है। जो हिसाबमा इन्ट्रेस्ट राख्नुहुन्छ, हिसाबमा चाहिँ गाह्रो लाग्दैन भने यो च्याप्टर एकचोटि पढे पुग्छ तपाईँलाई, यो अर्कोचोटि नाम ननिकालेसम्मको लागि पुग्यो क्या। ल क्षेत्रफल है, क्षेत्रफल, क्षेत्रफलको कुरा गरौँ। एरिया, हामीले खानेपानीकै काम गर्दाखेरि पनि धेरैचोटि बोल्ने शब्द यो हो, धेरैचोटि प्रयोग गर्ने शब्द हो यो क्षेत्रफल, क्षेत्रफल, आयतन होइन, अघिको पनि हो लम्बाइ, लम्बाइजन्य जति पनि कुराहरू छ, फिट, इन्च, जे जे आज हामी पढ्दैछौँ नि यो सबै एकदम म्याक्सिमम हाम्रो मुखबाट उच्चारण हुने शब्दहरू हो आजको च्याप्टर। सेन्टिमिटर, मिटर, किलोमिटर होइन, फिट, क्षेत्रफल, आयतन, लम्बाइ, यो त कति हो कतिचोटि हामीले प्रयोग गर्नुपर्छ। फिल्डमा गएपछि त झनै बढी। अब क्षेत्रफल भनेको के हो खास? क्षेत्रफल भन्नाले के बुझिन्छ?
Length into breadth.
कुनै पनि वस्तुको दुईवटा डाइमेन्सन, अब डाइमेन्सन भनेको खास आयाम हो, यसको नेपाली नाम चाहिँ आयाम हो। फेरि आयाम भनेको के हो के हो भन्ने जस्तो नि लाग्छ, कतिपय कुराहरू टेक्निकल शब्द नै युज गर्दाखेरि बुझिन्छ। आयाम भन्यो भने प्रायः कसैले बुझ्दैन, डाइमेन्सन भन्यो भने सबैजनाले बुझ्छ। अनि अर्को कुरा, हजुर
अनि सर सब्जेक्टिभमा नि अनि यसरी नै डाइमेन्सन भनेर लेख्न मिल्छ? कुनै पनि वस्तुको दुईवटा आयाम नलेखिकन डाइमेन्सन भनेर लेख्न मिल्छ?
हुन्छ, कुनै पनि वस्तुको दुईवटा आयामलाई गुणन गर्दा
होइन होइन, आयामलाई ठाउँमा डाइमेन्सन लेख्न मिल्छ भनेको नि।
आयामलाई डाइमेन्सन
अब जस्तो तपाईँले लेख्नु भएको छ नि यहाँनिर आयामको ठाउँमा डाइमेन्सन कसरी लेख्न मिल्छ भनेको नि।
ए मिल्छ, मिल्छ, मजाले मिल्छ, किनभने लोकसेवाले दिएको निर्देशन नै त्यही हो। तपाईँले चाहिँ यसलाई यो नेपालीमा डाइमेन्सन होइन, डाइमेन्सन यसरी लेख्नुभन्दा यसरी लेख्दाखेरि चाहिँ झन् राम्रो, इङ्ग्लिस नेपाली मिक्स गर्न पाउँछ। ल जे होस् तपाईँले पाउनुहुन्छ यो लेख्न, मैले यहाँ जे लेखाइरहेको छु होइन, र अहिलेसम्म जे जे लेखाएको छु त्यो लेख्न पाउनुहुन्छ है, नलेखाउने कुरा मैले लेखाएको छैन अहिलेसम्म।
यसरी मिक्स गर्न पाउँछ। गुणन गर्दा आउने परिमाणलाई क्षेत्रफल भनिन्छ। क्षेत्रफलको परिभाषा अहिलेसम्म कसैले सोद्धाखेरि नआउन नि सक्छ होइन। क्षेत्रफल भनेको चाहिँ थाहा छ, तर परिभाषा भन्यो भने हामीले भन्न गाह्रो हुन्छ क्या। खासमा एउटा यो भेल्यु हो क्या, एउटा मान हो। भन्छ मेरो यति जग्गा छ, यति क्षेत्रफल भएको जग्गा छ, त्यो भनेको एउटा परिमाण हो कि खास। दुईटा डाइमेन्सन हुनु पर्यो, चाहे जुनसुकै डाइमेन्सन होस्। तपाईँले यहाँ लेखिसक्नु भएको छ धेरैजनाले। यो खास टु डाइमेन्सन पनि भन्छ यसलाई, 2D, सर्टकटमा 2D, D भनेको डाइमेन्सन हो। र यसको तपाईँहरूले लेख्नु भएको छ है, यसको युनिट के हुन्छ त? Meter square, feet square, inch square, cm square, mm square, kilometre square. ल के के छ के के छ भएभरको सबै लेखिदिँदा नि हुन्छ होइन, जाने जति, तर गल्ती चाहिँ नलेख्नु। उदाहरण लेख्दाखेरि तपाईँले यसरी लेख्न सक्नुहुन्छ। युनिट के हो भयो, तपाईँहरूले पनि यहाँ लेख्नु भएको छ, मैले हेरिसकेँ। ल अब सूत्र के हुन सक्छ खास? एउटा सामान्यको एल इन्टु एल अथवा एल इन्टु बी अथवा B into H, L into H, दुईटा डाइमेन्सन चाहिँ आउनु पर्यो, जे पनि हुन सक्छ। यसमा नि केही समस्या छ जस्तो मलाई लागेन है। जति सजिलो छ यो च्याप्टर त्यति नै इम्पोर्टेन्ट पनि छ। अब सबभन्दा पहिले हिसाब गर्नुभन्दा अगाडि हामीलाई यो क्षेत्रफल सम्बन्धी चाहिँ सूत्रहरू थाहा हुनुपर्छ। सूत्र थाहा पाउने बित्तिकै तपाईँले यो हिसाबहरू त एकैछिनमा सक्नुहुन्छ। अब सूत्रहरू हामीलाई एकदमै आवश्यक पर्ने गणितीय, त्यसलाई के भन्छ, गणितीय चित्रहरू, फिगरहरू हैन, फिगरहरूले चाहिँ थाहा हुनुपर्छ हामीलाई। एउटा प्लेटफर्म, धाराको प्लेटफर्मको क्षेत्रफल कति हो भनेर हामीले निकाल्नै पर्छ। प्र्याक्टिकल फिल्डमा पनि निकाल्नुपर्छ र सोधेको पनि थियो यो, पहिले लोकसेवाकै क्वेसनमा सोधेको पनि छ प्लेटफर्मको। अब त्यो कुरा छोडो, पहिले हामीलाई के थाहा हुनु पर्यो त? वर्गाकार वस्तुको क्षेत्रफल है, एरिया, सर्टकटमा एरिया। यो वर्गाकार वस्तु भन्ने बित्तिकै लम्बाइ र चौडाइ बराबर भएको, यो एल यो बी। वर्गाकार वस्तुको क्षेत्रफलको एरिया के हुन्छ? एल इन्टु बी। यसमा एल र बी बराबर हुन्छ, यसमा के हुन्छ त? एल बराबर बी हुन्छ। त्यसो भए एरिया के हुन्छ त? एल इन्टु बी लेखिने भयो, नत्र भने तपाईँले सिधै एल स्क्वायर अथवा बी स्क्वायर मात्रै लेखिने हुन्छ है। यो सबै कुराहरू जान्नु पर्यो। ल एकदमै इजी, एल स्क्वायर अथवा बी स्क्वायर।
मात्रै लेखे पनि हुन्छ, अथवा एल इन्टु बी तपाईँलाई कन्भर्ट नगरे नि भयो है। आयतकार वस्तुको क्षेत्रफल, अब यसको आयतकार भन्ने बित्तिकै लम्बाइ र चौडाइ भएको अथवा चौडाइ र उचाइ भएको अथवा अघि जति पनि लेखेँ त्यो सबै एउटा भित्ता, यो तपाईँले यो बोर्ड देख्ने हुन्छ नि, यो भर्टिकलमा छ यो बोर्ड, यो बोर्डको के हुन्छ त बी र एल र एच हुन्छ है। यताको एल भयो र माथिको हाइट भयो, यो भित्ताको कुरा भयो। अब फ्लोरको हेर्ने हो भने फ्लोरको भनेको यो भुइँको हेर्नु, त्यहाँ हुन्छ एलबी अथवा बिएच हुन्छ होइन। भनेपछि यो भर्टिकल पनि हुनसक्छ, होरिजेन्टल पनि हुनसक्छ, जे भए पनि कि त एलबी हुन्छ कि त बी इन्टु एच कि त एच इन्टु बी होइन, इत्यादि जे भए पनि दुईटा डाइमेन्सन हुन्छ, दुईटा डाइमेन्सनले गुणा गरिदिने जे भए पनि हुन्छ। यहाँ एल इन्टु बी, अहिले चाहिँ मैले L into B standard formula नै लेखेँ मैले। यो अर्को फर्मुला। अब जहिले पनि एल इन्टु बी मात्रै हुन्छ भन्ने कुरा आउन सक्छ होइन। अब यो बोर्डको त एल र बी कसरी हुन्छ ल हेर्नु त, यो बोर्डको त के हुन्छ एल इन्टु एच हुन्छ, एल यता होरिजेन्टल, ठाडो भर्टिकल चाहिँ एच हुन्छ। यो 2 नम्बर, अर्को 3 नम्बर त्रिभुजकार वस्तुको क्षेत्रफल ए बराबर के हुन्छ? त्रिभुज यहाँ म बनाउँछु, यो रातोले मैले बनाएको छ नि, एउटा त्रिभुज हो यो। अब यहाँ के के हुन्छ त?
1 by 2, 1 by 2 L into B.
1/2
L into B.
L into B है, अथवा बी इन्टु एच जे भने नि हुन्छ होइन।
Okay.
Be into H लेखे, दुईटा डाइमेन्सन चाहिँ हुनै पर्यो। यो कसरी आयो यहाँ हेर्नु है, अब आएको कुरा चाहिँ थाहा पाउनुपर्छ। बी इन्टु एच को आधा आधा मात्र भनेको छ है। खासमा यो के हो भने, यो त्रिभुज के हो भने यो यसको आधा हो कि, यसको आधा भने नि हुन्छ, उसको आधा भने नि हुन्छ होइन है। त्रिभुजको भनेको कसको आधा हो? वर्गाकार वस्तुको आधा भने नि भयो, आयतकार वस्तुको आधा भने नि भयो क्या। खास यो दुईटा डाइमेन्सन यहाँ छँदैछ, यो एउटा डाइमेन्सन बी एच अर्को डाइमेन्सन हो, अनि 1/2 भनेको खास आधा हो कि, अथवा बी एच बाई 2 भनेको हो। यो आधा भाग मात्र जनाउँछ त्यसले, यो रातोको भाग मात्र के हो त त्रिभुज, आधा भाग नदेखाएको हो यो, नत्र भने त बी इन्टु एच मात्र हुन्थ्यो नि। यो बी हो, यो एच हो, तलको बेस माथिको उचाइ एच हो, दुईटा डाइमेन्सन आयो, तर आधा मात्रै। यसको पनि त आधा लेख्न सकिन्थ्यो नि, हेर्नु त, यसको पनि लेख्न सकिन्थ्यो। त्यसकारण यो तिनटाको अन्तर सम्बन्ध छ। अब यसको पनि आधा भाग मात्रै निकाल्नु पर्यो भने यो आयतकारको हो, तपाईँले के गर्नुहुन्छ त 1/2 एल इन्टु बी गर्नुहुन्छ। एल इन्टु बी त गर्नुहुन्न नि होइन, आधा हो कि आधा। 1/2 भनेको 0.5 लेखिनु भयो, अथवा L by B A L into बीको divide by 2 लेखिने हुन्छ। यसलाई यसरी पनि लेख्न सकिन्छ, एल बी बाई 2 यसरी पनि लेख्न सकिन्छ।
एउटै त हो र।
ल एकदमै इम्पोर्टेन्ट है यो तिनवटा एकअर्कामा अन्तर सम्बन्ध छ। माथिको केसमा पनि त्यही नै हो, लगभग उस्ता उस्तै हो है। यसको फर्मुला लगभग सेम सेमै छ यो तिनटाको। अब योभन्दा बाहेकको फेरि हेरौँ, यसमा के कन्फ्युजन छ? वर्गाकार, आयतकार र त्रिभुजकार। त्रिभुज भनेको के सम्झिने? वर्गाकार अथवा आयतकार वस्तुको आधा हो त्रिभुज भनेको। अब फेरि तपाईँले भन्नु होला त्रिभुज यस्तो भयो भने के गर्ने? यस्तो भयो भने केही गर्ने होइन, यो एच हुन्छ, यो बी नै हुन्छ, हाफ बी इन्टु एच हुन्छ है। जस्तो सुकै त्रिभुज होस् केही फरक पर्दैन, सूत्र यही नै हुन्छ। ल, अब यति जानिसकेपछि तपाईँले धाराको प्लेटफर्मको क्षेत्रफल निकाल्न सक्नुहुन्छ, त्यसपछि ट्याङ्कीको वर्गाकार ट्याङ्कीको क्षेत्रफल निकाल्न सक्नुहुन्छ, पिँधको, आयतकार ट्याङ्की भए पनि त्यसको क्षेत्रफल निकाल्न सक्नुहुन्छ। अब पाइपहरूको पनि निकाल्नु पर्यो कि क्षेत्रफल, अथवा गोलाकार ट्याङ्कीहरूको बेसको पनि निकाल्नु पर्यो। त्यसपछि के गर्ने त हामी अब 4 नम्बरमा गोलाकार वस्तुको क्षेत्रफल ए नै लेखेँ है, कन्फ्युजन नहुनु। गोलाकार वस्तु र अर्को छ सिलिन्डरिकल, म एकैचोटि गराइदिन्छु, कन्फ्युजन हुन्छ प्रायः जसो होइन। सिलिन्डरिकललाई नेपालीमा के भनिन्छ? बेलनाकार है, बेलना, गुड।
बेलना भन्नु।
बेलनाकार वस्तुको क्षेत्रफल, यसको पनि ए। गोलाकार भनेको सर्कल भयो होइन, सर्कुलर, यो सर्कुलर भयो। बेलनाकार भनेको सिलिन्डर भयो। एकदम भेरी भेरी इम्पोर्टेन्ट यो दुईटा। सिलिन्डरिकल भयो है। पहिले चित्र पनि हेरौँ। अब यसलाई हामी सिधै यसरी रातोले लेख्छौँ है। एउटा यो सर्कल, अर्को छ एउटा इनार सम्झिनु भयो, नत्र एउटा ट्याङ्की सम्झिनु भयो, एउटा फेरोसिमेन्ट ट्याङ्क सम्झिनु नि। यो चाहिँ ट्याङ्कको पिँध मात्रै भयो क्या, ट्याङ्कको पिँध, बुझ्नुभयो नि। यो भाग मात्र हो, यो ट्याङ्कीको यो पिँध जुन छ नि यसैलाई यहाँ देखाइयो क्या, त्यो भएर यो गोलाकार भयो है। अब यो दुइटैमा के हुन्छ? इम्पोर्टेन्ट डाइमेन्सन के हो? यो दुइटैको इम्पोर्टेन्ट डाइमेन्सन यहाँ सेन्टरबाट यता जुन आउँछ नि
ब्यास।
त्यसलाई के भनिन्छ त? यो सेन्टरदेखि यता आउनेलाई आर भन्छ, यो पनि आर हो, यो आर है।
युएससी।
रेडियस are भनेको के हो? फेरि नझुकिनु, आर भनेको रेडियस हो, अर्धव्यास के, नेपालीमा अर्धव्यास भन्छ यसलाई होइन। अब यसको कुनै बेला चाहिँ अर्धव्यास नदिकन कहिलेकाहीँ टोटल डाइमेन्सन दिएको हुन्छ यहाँसम्म, यसको पनि टोटल डाइमेन्सन दिएको हुन्छ, अर्थात् यहाँदेखि यहाँसम्मको डाइमेन्सन चाहिँ के हो त? डी हो, डी। यो टोटल दियो भने चाहिँ यो के हुन्छ त? डी। डी भनेको डायमिटर, व्यास। ल, पहिले नामहरू थाहा हुनु पर्यो नि त, आर के हो, डी के हो। आर भनेको आधा हो, अर्ध व्यास, अर्ध भनेको आधा, आधा व्यास के आर भनेको। अब व्यास भनेको टोटल, फेरि गोलो, अघि तपाईँले रिङ रोडको कुरा गर्नुभएको थियो होइन, यस्तो गोलो चाहिँ होइन है, त्यो त जस्तै यो पोइन्टबाट घुमेर यसरी आउनु चाहिँ त्यो चाहिँ हाम्रो के हो त, क्षेत्रफलभित्र परेन, त्यो चाहिँ के हुन्छ, परिधि हो। अर्थात् एक डाइमेन्सनमा, वान डाइमेन्सनमा आउँछ त्यो परिधि भनेको, डिस्टेन्समा आउँछ नि त। यहाँदेखि घुमेर यहाँसम्म फेरि पुग्नु चाहिँ के हो त, वान डाइमेन्सनमा जान्छौँ हामी। तर अहिले हामी टु डाइमेन्सनको कुरा गर्दैछौँ है, क्षेत्रफलको कुरा। टु डाइमेन्सनमा दुईवटा डाइमेन्सन चाहिँ हुनैपर्छ। यसको चाहिँ के हुन्छ, हाइट पनि हुन्छ है। फेरि यसको हाइट पनि थाहा हुनुपर्छ, एच बराबर HEIGHT height. ल, यो चाहिँ बेलनाकार वस्तुको कुरा। पहिले त्यसको पाट पूर्जाहरू थाहा हुनुपर्छ, पाट पूर्जा थाहा हुनुपर्छ।
यसमा केही कन्फ्युजन छ पाठ पूर्जाको बारेमा पहिले, त्यसपछि बल्ल हामी उसमा जाने हो। छैन है? केहीमा कन्फ्युजन छ?
अगाडि बढ।
छैन। सर्कल भयो। सर्कल भनेको तपाईँले एउटा गोलाकार जुनसुकै रिङ सम्झिनु, इनारको जुन पिँध हुन्छ पिँध सम्झिने भयो, ट्याङ्कीको पिँध सम्झिने भयो, एउटा नाङ्लोलाई सम्झिने भयो, अथवा यो सिक्का होइन, जुन सिक्का हुन्छ सिक्कालाई सम्झिने हुन्छ है। यो सबै के हो त? सर्कल हो। अब त्यसको एरिया निकाल्नको लागि हामीलाई रेडियस थाहा हुनुपर्छ। रेडियस कि त थाहा हुनु पर्यो कि त डायमिटर थाहा हुनु पर्यो, दुईटामा एउटा कुरा चाहिँ थाहा हुनुपर्छ, कि अर्ध व्यास कि त व्यास। अर्ध व्यास भनेको डायमिटर जति हुन्छ त्यसको आधा हो ठ्याक्कै। डायमिटर 2 मिटर छ भने अर्ध व्यास आर भनेको 1 मिटर हुन्छ, ठ्याक्कै आधा हुन्छ जहिले पनि है, त्यसमा केही समस्या छैन। अब यसको क्षेत्रफल निकाल्ने सूत्र के हो त? आई भनेको सिधै पाई आर स्क्वायर हो, अथवा डी थाहा छ भने सिधै हामीले के लेख्न सक्छौँ त? पाई डी स्क्वायर बाई 4 हो। यो दुईटा मध्ये तपाईँलाई जुन थाहा भए नै हुन्छ, pi r square or pi d square by 4। अब फेरि कन्फ्युजन होला, पाई डी स्क्वायर 4 र pi r square same same हुन्छ त भन्न तपाईँलाई चाहिँ त्यस्तो लाग्न सक्छ।
सर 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 सर,
अब हेरौँ त, हजुर भन्नु न।
वृत्ताकारको होइन त यो पाई आर स्क्वायर र पाई डी स्क्वायर बाई 4? गोलाकारको त 4 पाई are square हो।
ए सरी, यो वृत्तकार, गोलाकार होइन, यो वृत्तकार भनौँ है यसलाई। फेरि गोलाकार भनेको अर्कै बुझिन्छ। खास चाहिँ यस्तो हो, गोलाकार पनि भन्न मिल्छ होइन। कुन केसमा भन्न मिल्छ? तपाईँले चाहिँ यो अर्को स्फियरको कुरा गर्नुभयो नि, यो स्फियर हो, यस्तो स्फियर यदि नभएको बेलामा तपाईँले सामान्यतया गोलाकार भन्न सक्नुहुन्छ है, त्यो अवस्थामा चाहिँ भन्न सकिन्छ। हामीलाई सोद्धाखेरि पनि वृत्तकार भन्दैन कि उसमा ट्याङ्कीमा, त्यो बेला चाहिँ भन्न सकिन्छ। तर जब स्फियर आइसक्छ नि, स्फियर आइसक्छ त्यतिखेर चाहिँ भन्न यसलाई चाहिँ छुट्याउनु पर्छ। जो के सम्झिनु भने गोलाकारकै एउटा अर्को खण्ड हो, यो एउटा रूप हो। अहिले चाहिँ वृत्तकारै लेखौँ, ठिक छ। त एक्जाममा चाहिँ वृत्तकार भन्दैन, गोलाकार भन्छ है। गोलाकार भनेको पनि त्यही सम्झिनु त्यतिखेर। पाई आर स्क्वायर यो कसरी भयो? अब तपाईँले बुझ्न चाहनुहुन्छ भने यहाँ बुझौँ। डी भनेको 2r हुन्छ, डबल के डायमिटर डी।
ओके।
यो ठुलो डी सानो डी केही फरक पर्दैन है, ठुलो डी लेख्नुहुन्छ सानो डी लेख्नुहुन्छ। यो बेला डी भनेको 2r हो नि, डबल आर के, यो आर आर हैन, यो आर भयो अर्को आर भएन त, यो आर आर जोड्दाखेरि 2r हुन्छ नि त। डी भनेको डी बराबर 2r हुन्छ नि त यहाँ। ल यही कुरा यहाँ लेखेको हो कि डी बराबर 2r। अब डी बराबर 2r हुन्छ भने अब म यो प्रुफ गरिदिन्छु है पहिले, फेरि कन्फ्युजन होला होइन। सूत्र त थाहा भइसक्यो कसरी आयो भन्ने कुरा लाग्न सक्छ नि त। डी बराबर 2r are, अब यहाँबाट जाउँ, यो हामीलाई थाहा छ है, पाई डी स्क्वायर बाई 4 भयो नि त है, यो बराबर यति आउनु पर्यो नि। डी भनेको 2r भयो, पाईको पाई भयो, डी भनेको 2r हो, 2r को होल स्क्वायर हुन्छ बाई 4 हुन्छ, पाईको पाई, 2 को स्क्वायर भनेको कति हो त 4 हो, आर को Square divide by 4।
4 R.
अब यसलाई काटकुट गर्दाखेरि के हुन्छ त पाई आर स्क्वायर, त्यसै गरी बराबर हो है। तपाईँले भेल्यु राखेर चेक गर्दा नि हुन्छ कसरी आयो त, यो कसरी बराबर भयो भन्ने कुरा कसैलाई लाग्न सक्छ होइन, त्यो जान्नुपर्छ। अहिले हामीले एक्जाम छैन, बुझ्ने हो, एकदम मजाले बुझ्ने हो। केही छ कन्फ्युजन? ल छैन है। यो बराबर यो हुन्छ भन्ने कुरा प्रुफ भयो। तपाईँले जान्ने भनेको फेरि यति मात्रै हो, यो त जस्ट बुझ्नलाई मात्रै थियो।
वृत्ताकार वस्तु अथवा स्फेयर नभएको बेला हामी गोलाकार पनि भन्न सक्छौँ भन्ने कुरा मैले भनिसकेँ। एक्जाममा सोद्धाखेरि वृत्ताकार भन्दैन, गोलाकार भन्छ। त्यसकारण त्यो अवस्थामा गोलाकार भनेको वृत्ताकारै हो भनेर बुझ्नु होला तपाईँहरू। अब अर्को आयो बेलनाकार, सिलिन्डरिकलको क्षेत्रफल कसरी निकाल्ने त? डी कि त थाहा हुनु पर्यो कि आर थाहा हुनु पर्यो, एस त थाहा हुनु पर्छ नै है, कि त डी थाहा हुनु पर्यो कि आर थाहा हुनु पर्यो होइन। अब त्यसो भए 2 पाई आरएच यसको चाहिँ फर्मुला हुन्छ। पाईको मान, यो पाईको भेल्यु चाहिँ कति हुन्छ त? 3.14 हुन्छ अथवा 22/7 जे लेखिनु हुन्छ तपाईँहरूले। अब 2 र पाई भेल्यु हो, आर र एच डाइमेन्सन हो, दुईटा डाइमेन्सन त छ, आयो नि, एउटा आर आयो एउटा एच आयो। र अघि पनि सुरुमै भनेको थिएँ एल र बी मात्रै हुनुपर्छ जहिले भन्न मिल्दैन, जे पनि हुनु सक्छ तर दुईटा डाइमेन्सन चाहिँ आउनुपर्छ। आर एउटा डाइमेन्सन, एच अर्को डाइमेन्सन, यो एउटा डाइमेन्सन हो, यो अर्को डाइमेन्सन है, दुईटा डाइमेन्सन भएन त। अब यो दुईटा त के हो त? भेल्यु हो हैन, यो त भेल्यु हो नि। 2 पनि भेल्यु भयो, पाई पनि भेल्यु भयो, त्यो त कुनै डाइमेन्सन त होइन नि, भेल्यु हो हैन। त्यसकारण दुईटा डाइमेन्सन आयो भयो। यसमा पनि केही समस्या छैन, छ भने भन्नु होला, नत्र भने तपाईँले फर्मुला थाहा पाए हुन्छ।
ल अगाडि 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 बढौँ।
ल अगाडि बढौँ, अगाडि बढ्यो झनै राम्रो है। ल ओके, अब अघि जुन हामीले स्फियरको कुरा गऱ्यौँ, यो अब चाहिँ स्फियर आउँछ, SPHARE sphere. स्फियरलाई हामी गोलाकार होइन, यो अर्कै गोलो के, गोलो भएकोले गोलाकार, यो फुटबल जस्तोको गोलाकार हो, रिङ जस्तोको गोलाकार होइन। रिङलाई पनि गोलाकार भन्न मिल्छ, तर यो चाहिँ के हो त? स्फियर। यसको एरिया के हुन्छ त? यहाँ लेख्नुपर्छ, चित्र पहिले बुझौँ। यो रिङ मात्रै भयो। अब यसलाई चाहिँ स्फियर हो भन्नलाई देखाउनका लागि हामीले यहाँ यस्तो गर्छौँ कि यो चाहिँ यस्तो खालको चाहिँ एउटा फुटबल जस्तो हो भन्ने कुरा बुझ्छ है। यसमा पनि के थाहा हुन्छ त? आर थाहा हुन्छ। अब आर यता होरिजेन्टल म लिइनँ, भर्टिकल लिए, यो आर थाहा हुनु पर्यो, होइन भने तपाईँले यहाँदेखि यहाँसम्मको डी थाहा हुनुपर्छ। कि त आर थाहा हुनु पर्यो कि त डी थाहा हुनु पर्यो। अब यसको फर्मुला के छ त? 4 पाई आर स्क्वायर अथवा पाई डी स्क्वायर, जुन फर्मुला लगाइने हुन्छ सिम्पली तरिकाले। यस्तो किसिमको ट्याङ्क पनि हुन्छ, यो ठ्याक्कै यो स्फियर खालको ट्याङ्क हुन्छ, त्यतिखेर पनि हामीले यस्तो फर्मुलाहरू युज गर्न सक्छौँ। 4 पाई आर स्क्वायर अथवा पाई डी स्क्वायर। अब कसरी भयो प्रुभ गर्न सकिन्छ सबैजनाले, किनभने डी बराबर 2 आर हो, अब आफै आउँछ हिसाब, तै पनि प्रुभ गरिहाल्यौँ होइन। यहाँ के हुन्छ त? यो एउटा आर हो, यहाँ पनि अर्को आर हो, त्यसमा डी बराबर 2 आर त हुन्छ, चित्र अनुसार डी बराबर 2 आर हुन्छ नि, दुईटा आर, डी बराबर दुईटा आर भनेको। अब यो बराबर यो प्रुभ गरौँ त, 4 को 4 पाई। अब यसलाई यसरी पनि लेख्न सकिन्छ, आर बराबर डी बाई 2 पनि लेख्न सकिन्छ है, आर बराबर डी बाई 2 अथवा आर भनेको डी को आधा हो भन्न खोजेको छ। 4 आर भनेको के रहेछ? D by 2, D by 2 को स्क्वायर लेखौँ यहाँ, 4 पाई, यो पाई डी स्क्वायर भयो, यो 4 भयो, 2 को स्क्वायर 4 हुन्छ, 4 4 काटिदिने, बराबर पाई डी स्क्वायर हुन्छ, आइहाल्छ है। त्यसकारण तपाईँले जुन सूत्र लगाइने हुन्छ एउटा सूत्र चाहिँ याद गर्नु पर्यो।
तपाईँले यो सूत्र थाहा छ भने न्युमेरिकल गर्नलाई कुनै समस्या हुँदैन। एक दुईटा प्र्याक्टिस गरौँ न्युमेरिकल, त्यसपछि हामी आजलाई क्लास सकाउँछौँ। त्यसपछि भोलि चाहिँ हामी भोल्युम अथवा आयतन, यो क्षेत्रफल जति इम्पोर्टेन्ट छ आयतन पनि त्यति नै इम्पोर्टेन्ट छ होइन, त्योभन्दा पनि बढी अझै इम्पोर्टेन्ट छ। एउटा धाराको प्लेटफर्मको लम्बाइ 1.5 मिटर र चौडाइ 2 मिटर भए उक्त प्लेटफर्मको क्षेत्रफल कति हुन्छ? अब ABCD option चाहिँ अब मैले राखेँ होइन, तर हिसाब नगरिकन थाहा हुँदैन खासमा होइन, हिसाब गरिएर राखेको हुन्छ लोकसेवामा।
3 मिटर भयो।
प्लेटफर्म सजिलो तरिका एक्जाममा प्लेटफर्म भन्ने बित्तिकै यो एउटा के भयो त, एउटा लम्बा र चौडा वस्तु हो भन्ने बुझ्ने। एल भनेको के हो त? अब यहाँनिर लम्बाइ चौडा उल्टो पाल्टो पनि दिन सक्छ, नो प्रब्लम। यतिखेर यस्तो हुन सक्छ कि यो बेलामा यो क्वेसन अनुसार यस्तो नझुक्ने, लम्बाइ जहिले पनि ठुलो हुन्छ भनेर नबुझ्नु होला। यो लम्बाइ चाहिँ यतातिर राखिदियो होइन, लम्बाइ 1.5 र यतिखेर चौडाइ 2 मिटर।
हिजो यहाँ को सुतेको थियो?
तपाईँले त्यो अहिले भाषालाई हेर्नु भएन, तपाईँले मेन कुरा भ्यालुलाई हेर्ने हो। यस्तो खालको दियो 1.5 मिटर 2 मिटर। अब प्रायः जसो साथीहरूले के गर्छ, यिनीहरूलाई जोड दिन्छ क्या, जोड्नु चाहिँ हुँदैन, सिधै गुणा गरिदिनु। 1.5 इन्टु 2 3 हुन्छ नि, 3 मिटर स्क्वायर। यो मिटरको पनि गुणा हुन्छ, युनिटको पनि गुणा हुन्छ, त्यसकारण ध्यान दिनु होला। 3 मिटर स्क्वायर, अनि यहाँ चाहिँ के 3 metre 3.5 metre square 3.5 metre यसरी दिन सक्छ। अहिले भाषातिर नजाउँ। 3 मिटर स्क्वायर भयो है, मिटरमा छ भने त्यसको मिटरको पनि हुन्छ, ए नै हो एन्सर, ठिक छ हो। ल एरिया सम्बन्धी दियो भने यसरी हामी सहजै रूपले चाहिँ निकाल्न सक्छौँ। यस्तै किसिमको क्वेसन सोधेको थियो पहिले, र अब सोध्यो भने तपाईँले चाहिँ बिगार्नुहुन्न भन्ने चाहिँ ढुक्क भयो अब, ठिक छ। ल ओके। एउटा इनारको गहिराई 7 मिटर र व्यास 2 मिटर छ भने उक्त इनारको क्षेत्रफल कति हुन्छ?
7 मिटर नै हो।
अर्को क्वेसन म सेम यस्तै बनाइदिएँ। एउटा इनारको गहिराई 7 मिटर र व्यास 2 मिटर छ भने उक्त इनारको पिँधको क्षेत्रफल कति हुन्छ? के बुझ्नुहुन्छ यो क्वेसनमा? झन्डै झन्डै उस्तै उस्तै छ, भेल्यु सेम छ, त्यसमा भएको शब्दले मात्रै फरक पारेको छ है। यहाँ एउटा इनारको गहिराइ 7 मिटर छ र व्यास 2 मिटर छ भने उक्त इनारको क्षेत्रफल कति हुन्छ?
यो पनि
एक नम्बरमा, एक नम्बरको 44.1 आयो, एक नम्बरको 44.1 भन्नुभएको छ साथीहरूले।
44.1 आयो।
दुई नम्बरमा के छ क्वेसन? एउटा इनारको गहिराइ 7 मिटर छ र व्यास 2 मिटर छ भने उक्त इनारको पिथको क्षेत्रफल कति हुन्छ? यसले चाहिँ पिथको कुरा गर्यो, यसले चाहिँ टोटलको कुरा गर्यो के। यो 1 यो 2। सबभन्दा पहिले तपाईँले बुझ्नुपर्छ एउटा इनार भनेको यस्तो हुन्छ, यस्तो सेपमा सिलिन्डरिकल सेप हुन्छ, सबैले बुझेकै कुरा हो। सिलिन्डरिकल सेप हुन्छ, चाहे ट्याङ्की होस्, अब गोलाकारै भन्नु पर्यो नि त, गोलाकार अथवा सिलिन्डरिकल ट्याङ्की नै होस् चाहे इनार होस् है, यो यस्तो हुन्छ। अब आर भनेको त सबैले थाहा छँदैछ, आर त हुनैपर्छ, यो आर हुनुपर्छ र यता एच पनि थाहा हुनुपर्छ। अब कुन बेला कुन भेल्यु लिने भन्ने कुरा आयो यहाँ। व्यास 2 मिटर भनेको छ है, यो व्यास भनेको कति भयो त? यो माथिको टोटल चाहिँ 2 मिटर भनेको छ है, 2 मिटर आएर यो व्यास भनेपछि आर भनेको कति हुने रहेछ त? 1 मिटर हो, सिधै कुरा, आधा हो। व्यास 2 मिटर छ भने अर्धा व्यास 1 मिटर हुन्छ सिधै। यहाँ के भन्यो त? क्षेत्रफल, इनारको क्षेत्रफल भन्यो, यहाँ इनारको पिथको क्षेत्रफल भन्यो, अलिकति फरक छ यहाँ।
43.96 दिन्छ सर।
ल कति कति आउनुभयो ल्याउनु भयो तपाईँहरूले है, यहाँ एकचोटि हेरौँ। यो अवस्थामा यिनीहरूको क्षेत्रफल भन्यो, यो अवस्थामा के हुन्छ त?
43
ए बराबर के हुन्छ?
ए बराबर 2 पाई RH।
सूत्र भन्नु त। Okay, 2 pi RH, 2 pi RH। जसले यो फर्मुला लेख्नुभयो एन्सर मिल्यो। अब पिथको क्षेत्रफल भनेको चाहिँ यहाँ यसले चाहिँ के भन्यो, यो यसको भन्यो क्या, यहाँ पुरै होइन, यसको मात्रै भन्यो, पिथको मात्रै क्या। 2 नम्बरको क्वेसनले पिथको मात्र कुरा गरेको छ। यस्तो अवस्थामा के हुन्छ? यो त सर्कल भयो, पाई आर स्क्वायर हो, ए बराबर
पाई are square मात्रै हुन्छ।
हो। अब यहाँ के बुझ्ने, यो सिलिन्डर भन्यो, एक नम्बरको क्वेसनले सिलिन्डरको कुरा गरेको छ र दुई नम्बरको क्वेसनले सर्कलको कुरा गरेको छ। यसरी बुझ्नुपर्छ। हेर्नु त, त्यहाँ क्वेसनले त सर्कल अथवा सिलिन्डर भनेर त तोकेको होइन नि, तर हामीले छुट्याउन सक्नुपर्छ। त्यहाँ यिनीहरूको क्षेत्रफल भन्ने बित्तिकै यिनीहरू कस्तो हुन्छ त? सिलिन्डरिकल सेप हुन्छ। यिनीहरू कस्तो हुन्छ? सिलिन्डरिकल हुन्छ। त्यसपछि सिलिन्डरको फर्मुला यहाँ युज गरियो हामी। हेर्नु, दुई खालको फर्मुला युज हुँदैछ यहाँ। दुई नम्बरले के भन्यो त? यिनीहरूको पिथ भन्यो। यिनीहरूको पिथ कस्तो हुन्छ त? सर्कल हुन्छ। यिनीहरूको पिथ सर्कल हुन्छ। यिनीहरू चाहिँ कस्तो हुन्छ त? सिलिन्डरिकल हुन्छ। एक नम्बरको क्वेसन सिलिन्डर, दुई नम्बरको क्वेसन सर्कल। अब त सबैलाई थाहा छँदैछ तपाईँहरूलाई, आर भनेको 1 मिटर हुन्छ, एच भनेको यहाँ 7 मिटर हुन्छ, आइहाल्छ। अब 1 मिटर कसरी आयो त? डी बराबर आर बाई 2 हुन्छ, ए
21.98
आर बराबर डी बाई 2 हो। डी भनेको 2, 2 बाई 2 गर्दाखेरि 1 हुन्छ। यसरी आएको आर भनेपछि काहीँ समस्या छैन।
21.98।
यति बुझेपछि त काहीँ समस्या हुँदैन। अब कति कति आयो तपाईँहरूले निकाल्नुभयो पक्कै पनि। पाई भनेको 3.14, आर भनेको कति रहेछ त?
21
1 मिटरको स्क्वायर होइन, 1 मिटरको स्क्वायर भनेको एकै हो, 3.14। केमा हुन्छ युनिट? एरिया भनेको मिटर स्क्वायरमा हुन्छ। तपाईँले सब्जेक्टिभमा पनि न्युमेरिकल गर्दाखेरि युनिट लेख्न नछोड्नु होला, युनिट लेख्यो भने हिसाब बिग्रिन्छ। अब यहाँ पनि त गर्न सक्नुहुन्छ, तपाईँले निकालिसक्नुभयो, अझ छिटो निकालिसक्नुभयो। 3.14 इन्टु एच भनेको 7, हिसाब गरेर जति आउँछ त्यति नै मिटर स्क्वायरमा हुन्छ हुन चाहिँ। ल, त्यस कारणले हामीले चाहिँ त्यहाँ क्वेसन पढ्दाखेरि अलिकति ध्यान दिनुपर्छ है।
2 2।
अलिकति ध्यान दिएपछि केही समस्या पर्दैन। ल, क्षेत्रफल पनि सक्यो, क्षेत्रफलमा कुनै समस्या छैन भन्ने कुरा मैले बुझेँ। फर्मुला पहिलो कुरा थाहा हुनुपर्छ। अलिकति झुक्याउने भनेको सिलिन्डर र सर्कलमा कन्फ्युजन हुन सक्छ, नत्र भने अर्धव्यास 3.5 मिटर भए कति क्षेत्रफल हुन्छ भन्नुभएको छ तपाईँहरूले। अर्धव्यास 3.5 मिटर भएको गोलाकार वस्तुको क्षेत्रफल कति हुन्छ? ल यही क्वेसन गरौँ न त एउटा, त्यसपछि हाम्रो सकिन्छ है। एउटा गोलाकारको राम्रो क्वेसन गर्नुभयो, मैले क्वेसन बनाउनु भन्दा पनि तपाईँले क्वेसन बनाउनु भयो, एकदमै राम्रो। ल एउटा गोलाकार ट्याङ्कको अर्ध व्यास 3.5 मिटर छ भने उक्त ट्याङ्कको क्षेत्रफल निकाल्नुहोस् भन्नुभयो है। ल निकाल्नुहोस्। अर्ध व्यास कति भनेको छ?
सर, स्क्रिन देखिएन।
स्क्रिन देखिएन, एकैछिन है। यो स्क्रिन नदेख्नुको कारण चाहिँ के हुन्छ भने मैले यो म्यासेज देखेँ भने म्यासेज हेर्ने बित्तिकै त्यो अफ हुन्छ क्या, त्यही भएर प्रायः जसो म म्यासेज लास्टमा हेर्छु भन्नुको कारण त्यही हो। एउटा गोलाकार ट्याङ्क भन्ने बित्तिकै तपाईँले अहिले यस्तो नसम्झिनु है, यो अवस्थामा गोलाकार भनेको यो होइन, यो स्फेरिकल भनेको हो।
153, सर, 153.86 हुन्छ।
यो बेलामा तपाईँले ढुक्क हुनु, स्फेरिकलको कुरा गरेको छ है।
153.86।
रिङ तपाईँले सम्झिनु भएन यो बेलामा, स्फियर यो बेला तपाईँले के सम्झिने, स्फियर हो। र यसको आर तपाईँले भनिसक्नु भएको छ, आर कति छ त 3.5 मिटर छ अरे। तपाईँले के निकाल्न भन्नुभयो? क्षेत्रफल, क्षेत्र मात्रै भयो है, क्षेत्रफल हो। क्षेत्रफल ए बराबर what formula, ए बराबर के हुन्छ त? सूत्र भन्नु त, सम्झिनु भएको छ कि बिर्सिनु भयो?
Pi D square.
Pi D square हो, एउटै याद गरे पुग्यो कि तपाईँले दुइटै याद गर्नु पर्दैन, पाइ डी स्क्वायर भए भइहाल्यो नि। अब यहाँ खेल्ने हो क्या तपाईँले, एउटा फर्मुला याद गर्ने, दुइटै याद गर्यो भने कन्फ्युजन हुन्छ क्या। एउटा मात्रै फर्मुला गर्ने, सजिलो फर्मुला पाइ डी स्क्वायर हो नि। उसले आर दियोस् न त, के छ त, यसलाई डीमा चेन्ज गर्नु न। यो आर छ भने अब डी के हुन्छ त? डी भनेको 2R हो होइन, डबल हो नि त।
7 भयो।
यहाँदेखि यहाँसम्म 3.5 छ भने अर्को पनि 3.5 आयो नि त, भनेपछि यो टोटल त व्यास हो, डी हो। डी बराबर यो जोड दिने 7 हुन्छ। कति सजिलो, झन् सजिलो भयो। 2R भनेको के हो त? 2 को 2R भनेको 3.5 गुणा गर्दाखेरि 7 आउँछ। यो एरिया त लास्टमा ए बराबर वाट भन्नु है, यति आयो नि। तपाईँले यसरी गरे नि भयो, फर्मुला लगाएर गरे नि भयो है। डीको फर्मुला 2R, डीको फर्मुला के हो? 2R हो। यो पनि फर्मुलाको एउटा सानो फर्मुला हो यो पनि। ल यसरी सिधै जोडे नि भयो होइन, चित्रमा सिधै जोडिदिँदा नि हुन्छ। 2 कहाँबाट आयो भन्नुभयो है, 2 कहाँबाट आयो भन्दाखेरि यहाँ हेर्नु
आर बराबर
हो,
डी,
are भनेको आधा हो नि त, डी को आधा हो
are बराबर डी बाई टू हुन्छ नि। आर बराबर
होइन। यो डी को आधा कति, यति मात्रै आर हो नि त। यो आर, यो आर र यो आर, यो आर, यो आर जोड्दाखेरि 2R हुन्छ नि, हुँदैन?
आर सर, यस्तो हो नि त, अब
जोड्दा पनि भयो, गुणा गर्दा पनि भयो भन्न खोजेँ।
आर बराबर डी बाई टू हुन्छ, डी बराबर टु are भइहाल्यो नि त सिधै।
बस बस हो, त्यसरी हो। यो आर, एउटा आर र यो अर्को आर जोडेको हो क्या, 2R, बुझ्नुभयो? त्यसैले आर र आर जोड्दाखेरि आर प्लस आर बराबर 2R हुन्छ नि त, होइन? तपाईँले यसरी जान्नु भएन भने सिधै यसरी गरिनु भयो, केही छैन भने 1R 1R हुन्छ नि त, यो र यो जोडेको त हो नि, होइन र? डी बराबर 1R plus 1R यसरी नै हुन्छ। ल 2R 2R भनेको के हो त? 2 अनि आर भनेको 3.5, यसरी भयो। ल यसरी भयो है, बुझ्नुभयो? 1R 1R जोड्दाखेरि 2R हुन्छ, 2Rमा गुणा गरिदिनु 7 मिटर, त्यही भएर यसरी आयो है। ल अब सिम्पली यो त सबैले निकाल्न सक्नुहुन्छ। अब पाइ डी स्क्वायर, डी भनेको 7 भयो, 3.14 इन्टु डी भनेको कति रहेछ त?
7 रहेछ, 7, 7को स्क्वायर 3.14 इन्टु 7को स्क्वायर भनेको कति हो त?
स्क्वायर हुन्छ।
49 हो।
49।
अब गुणा गर्नु।
153।
अब यस्तो हिसाबहरू चाहिँ गर्दाखेरि क्यालकुलेटर युज गर्न दिन्छ, नत्र भने सजिलो खालको हातैले हिसाब गर्ने खालको हुन्छ, हातैले हिसाब पनि गर्न सकिन्छ। यो तपाईँले डाइरेक्ट निकाल्नु होला, यो मिटर स्क्वायरमा आउँछ। एरिया जहिले पनि meter square, cm square, inch square, feet square इत्यादिमा आउँछ। ल एकदमै सजिलो थियो यो, खासै गाह्रो थिएन। र आज हामी एरियाको मात्रै सकायौँ, भोलि हामी भोल्युमको गर्छौँ। भोल्युम झन् योभन्दा पनि इम्पोर्टेन्ट। ट्याङ्कमा कति पानी अट्छ, इनारमा कति पानी अट्छ इत्यादि कुराहरू, कति क्षमता, क्षमता भनेको पनि भोल्युम, कति क्षमताको ट्याङ्क बनाउँदै हुन्छ, आरभिटी ट्याङ्कको क्षमता कति हुनुपर्छ। एकजना व्यक्तिलाई 45 लिटर चाहिन्छ, 10जना मान्छेलाई अथवा मानिसलाई चाहिँ कति पानी चाहिन्छ है, इत्यादि कुराहरू एकदम इम्पोर्टेन्ट छ। हामीले चाहिँ व्यावहारिक रूपमा जान्ने कुरा हो यो। ल यति भन्दै आजलाई सकाएँ। केही छ भने भन्नु होला, नत्र भने आजलाई यति नै है।
हस् सर।